हेलो अन्यसेयो नमस्ते। म कोरियन भाषा प्रशिक्षक सुफल तामाङ। म आज पनि हजुरहरूमा यो हाम्रो भर्खरै थप आएको फिनखानी लिएर आएको छु। अप्सनहरू चाहिँ हुबाहुलो हुन सक्छ। मैले योभन्दा अगाडि पनि केही अलि हतारमा ल्यापटपबाटै केही कुराहरू चाहिँ त्यो थोरै चित्रसहित भिडियो बनाएर हालेको थिएँ। पक्कै पनि हजुरहरूले हेर्नुभयो होला, हेरेर केही सहयोगहरू मिल्यो होला भन्ने आशा राखेको छु। म फेरि अहिले आजलाई चाहिँ मैले मुवासे खाने चाहिँ विषयबाट लिएर आएको छु। मुवासे होइन, सरी, फिन खाने विषयबाट लिएर आएको छु। भोलि चाहिँ म मुवासे खानेको भिडियो बनाएर हाल्नेछु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि तपाईँहरूले सहयोग गरिदिनु होला भन्दै म यो हाम्रो क्वेसनतिर लागौँ है त साथीहरू। हेरौँ है, माथि लेखेको छ फिन खाने खाली ठाउँमा थुगागा भनेको त जाने खाजाङ अलमाजुन खसु सबभन्दा मिलेको र जानुहोस्। खाजाङ र चिल भनेको सबभन्दा हुन्छ, सबभन्दा भन्ने अर्थ लाग्छ साथीहरू। छन् म चाहिँ वेब इलेक्सन सेन्टाई, म चाहिँ विदेशी मजदुर सहयोगी केन्द्रको केही बारेमा मोरुके सुनेर थाहा छैन भन्छ। त्वाङसीगा त्वाङजीले चाहिँ खारुक्ष भन्छ, यहाँ खारुक्ष सिकाइदिनु थियो, सिकाइदिनु भएन, खोमक सुनेर धन्यवाद है। यो शिक्षा भयो त यो खारुक्ष सिकाइ इच्छा भनेको त यो इच्छिदा, इक्ता भनेको त इच्छिदा भनेको त यो हाम्रो पाक्नु भन्ने, पाकिनु भन्ने अर्थ हुन्छ। इच्छा पाकी, सेङ्ग्य हो भने सेङ्गिदाबाट आएको, सेङ्ग्य भनेको उत्पन्न भई भन्ने अर्थ लाग्छ है। शिक्षा भनेको चाहिँ सिकिदा भनेको चिसो पार्नु, यसको मेन भयो के थियो सिखी है, सिखिदा, सिखी भनेको यो चिसो बनाउनु, चिसो बनाउनु भन्ने अर्थ लाग्यो। त्यही भएर खारुछ्या चाहिँ मिल्छ यसको अर्थ, खारुछ्या भनेको सिकाइ भन्ने अर्थ लाग्छ। यति भन्दा अब तल 2 नम्बर क्वेसनतिर हेरौँ। अब हामी यो मिल्दैन है। खुङ्गुरुल औजारलाई सयंहन हुए भनेर प्रयोग गरिएपछि पुगी फेल्रु भनेको साइज अनुसार डट गरेर खुङ्गु हाल्ने टुल बक्समा पोगन हानेर सुरक्षित राख्नुपर्छ अरे। मान्दुर बनाएर मिल्दैन, फुल्ली हेस मिल्छ, प्रकार अनुसार छुट्याएर पोगन हेस सुरक्षित राखेर पनि भन्नु मिल्दैन। त्यो भएर यो सेङसान हेस भन्छ यहाँ हान भयो साथीहरू, तपाईँले सेङसान भन्नु न, सेङसान हेस उत्पादन गरेर बनाएर सेङसान हादा भनेको उत्पादन गर्नु र छेजो हादा पनि के हुन्छ साथीहरू, अब हाम्रो उत्पादन गर्नु नै भन्ने अर्थ लाग्छ। जस्तै म तपाईँलाई यहाँ देखाउँछु है। हेर्नुहोस् साथीहरू, सेङसान हादा उत्पादन गर्नु बनाउनु, छेजो हादा उत्पादन गर्नु बनाउनु, छिदा हादा उत्पादन गर्नु बनाउनु है साथीहरू। उत्पादन गर्नु बनाउनु के यसको मतलब के हो यो बनाउनु भन्ने अर्थ लाग्छ। अब हामी 3 नम्बर क्वेसन हेरौँ। उरी हाम्रो वेसाइन कम्पनीले चाहिँ ठाउँ जुए भनेको त यो अर्को हप्तामा, ठाउँ भनेको त अर्को हप्ता हो, अर्को हप्तामा खाना वे गाडी सुविधा भने भेला हुने कार्यक्रम छ अथवा हाइकिङ प्रोग्राम छ, खुलेछ। त्यसैले है। डट डट गरी चाहिँ चुक्कुजाङे भनेको खेल फुटबल मैदानमा, फुटबल खेल्ने ठाउँमा खास गएर 연습할 거예요 भनेर अभ्यास गर्नेछु भन्छ। भने यो 출근 하다가 भनेको काममा जाँदाखेरि मिलेन। 출근 하기 위해서 काममा जानको निम्ति भन्नु मिल्दैन। 퇴근하고 나서 कामबाट फर्किएपछि चाहिँ मिल्छ साथीहरू। त्यहाँ 퇴근 हालेको काममा जाने पछाडि। अब तपाईँले के भन्यो र्याग उड्याएको पछाडि चाहिँ यहाँनिर फ्युचर टेन्स चाहिँ लाग्दैन। यहाँ फ्युचर टेन्स छ नि त, यो लाग्दैन। आन्सर मिल्यो सम्बन्धको 퇴근 하고 나서 कामबाट फर्किएपछि भनेर भन्छ साथीहरू। सरी साथीहरू, म यो भिडियो रेकर्ड गर्दैछु, त्यही भएर मैले यो गरेँ। अब हामी 4 नम्बर हेर्छौँ। 제가 म 살고 있는 म बस्दै आएको, म बसिरहेको 집은 घर चाहिँ 좁습니다. साँघुरो छ। 내일은 भोलि चाहिँ 다른 집을 अरू घरलाई डट डट गरी चाहिँ 부동산이 घर जग्गा सम्बन्धित जानकारी बनाउने ठाउँमा, केन्द्रमा, ठाउँमा 갈 겁니다 भनेको जाने छु भन्यो। अब यहाँनिर हाम्रो के छ, छजुर भनेको छजुरा, त्यो छजुरा चाहिँ भिज्न, यो सुन्नु पर्छ त, छता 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 भनेको भिज्नु, भिज्नु हुन्छ। छजुम्यन्स भिज्दै, यो छाजुर छाजरा भनेको त यो छाजरा उरा भनेको न खोज्न अथवा छाजुर्याएको खोज्ने हुन्छ। अब यहाँ हेर्नुहोस् साथी, अब यो र्याको उड्याएको पछाडि त मैले तपाईँलाई भने फ्युचर टेन्स त लाग्दै लाग्दैन, मिल्दै मिल्दैन। यहाँनिर खल कम्निदा आइरहेको छ, मिलेन साथीहरू। अनि यो र उडा भन्ने कुरामा चाहिँ धातु प्लस म लट हुन्छ, यसको अगाडि चाहिँ एउटा चलायमान क्रिया आउनु पर्यो, जस्तै खादा ओदा खानिदा आउनु पर्यो क्या साथीहरू। यहाँ चाहिँ खादा आएको छ, त्यही भएर छाजुरा मिल्छ, सम्भव सम्भव मिल्छ है साथीहरू। अब 5 नम्बर हेर्छौँ हामी। 다음 주에 अर्को हप्तामा 버스를 타고 बस चढेर नुवाकोटे भनेको नुवाकोटमा 갈 것입니다 भनेको जाने छु है, 갈 것입니다 जाने छु। मैले यहाँ नुवाकोट राखिदिएँ, त्यहाँ नुवाकोट चाहिँ लेखेको छु मैले सुनाएको भरमा। मैले अब यस्तै बनाउने यस्तै खालको प्याटर्नमा। अनि डट डट दुललाई 예매해야 합니다लाई बुकिङ गर्नुपर्छ अथवा अगाडि किन्नुपर्छ। अब यहाँ हाम्रो फ्यो मिल्छ है, सिधै त बस आएको छ अथवा फ्यो टिकट सुफ्यो भनेको त चेक चेक। हङ्गुम भनेको के त भेटी, जस्तै दान पैसा दान पैसा दान पैसा। अनि कोट भनेको त खोल्नु मिलेन, यसको आन्सर ई भयो। 6 नम्बरमा योसे भनेको आज, यो जस्तै आजभोलि इरी काम मानस धेरै भएर हाल्सो औषधिदा गर्न सकेको। फाङुन कोठा मुछक एकदमै मुछक मौसी मेरो ख्युजाङी भनेको चाहिँ नमो एकदमै धेरै छिजबुन सुविधा कोरिएको छ। अब यो हामी यसलाई खुङ्जी भनेको सूचना गर्ने क्या, जस्तै यो लेखेर नोटिस गर्ने खुङ्जीहरूलाई, यो चाहिँ खुङ्जी र हाम्रो कोङ्बो जस्तै खुङ्जी भनेको लेखेर नोटिस गर्ने, फाङमुन भिजिट गर्ने, जाने, त्यस्तै गएर भेट्ने, छमसुमी सफा गर्ने समय छैन उसँग, इन्दान भनेको सर्वप्रथम, इन्दान उसन के त मन्ज मन्ज अनि उसन सर्वप्रथम है साथीहरू, सबभन्दा पहिलो नम्बरमा हामीले यसको आन्सर मिल्यो। अब हामी 7 नम्बरमा पशुपोदा बसभन्दा 지하철을 सबुरेल 빨리 빨리 가는 छिटो छिटो जाने 것이 खनुइरास सम्भव भएर, चाहिँ सम्भव भएर 저도 म पनि 지하철 यसलाई खानु खन्न चढेर जान्छु। सङ्गोङ, सङ्गोङ है साथी, सङ्गोङी इरास भनेको सफल भएर, सङ्गोङी इरास सफल भएर। अनि यहाँ किनु इरास भने किनु भनेको बुद्धि है, बौद्धिक भने किनु सिप पनि हुन्छ, सिप भएर भन्नु मिल्दैन। ख्वान्छरी इरास भनेको ख्वान्चरी इरास, ख्वान्चर भने अल्लमा अवलोकन हुने के साथीहरू, अल्लमादा पुग्यामा जस्तै हो है। मेइल भनेको प्रत्येक दिन, 항상, नुन, 언제나, 언제든지 भनेको के त यो सधैँ जहिले सुकै भन्ने के साथीहरू। नलमादा यो सबै के त यो जहिले सुकै भन्ने अर्थ लाग्छ। अब हामी प्रत्येक दिन इलहादा काम गर्न खाल्के जाने बेलामा उन्दुमुल हानेर व्यायाम गर्छु। इरखी यसरी मेइल भनेको प्रत्येक दिन, जस्तै 꾸준히 मिल्छ, 꾸준히 लगातार उन्दुमुल हामी व्यायाम गऱ्यौँ भने 건강해집니다. स्वास्थ्य हुँदै जान्छ, स्वास्थ्य हुन्छ, स्वस्थ हुन्छ। 꾸준히 연속 है 지속 लगातार लगातार कन्टिन्यू के साथीहरू। आमुरी जसरी पनि मामुरी सकिने, जस्तै यो अन्जेना भनेको जहिले सुकै। 9 नम्बरमा यो चाहिँ अघिकै पढेको एकपल्ट गरेँ यसरी डबल ख्याल गर्नुहोस्, माथि नै थियो अब हामी 10 नम्बर हेर्दा 다음 달에 अर्को महिनामा 한국어 능력 시험이 कोरियन भाषा दक्षता परीक्षा 있습니다. 한국어는 कोरियन भाषा 가르친 지 सिकाएको 얼마 되지 않았지만 केही दिन भएको थिएन तर 시험을 परीक्षा 보고 싶습니다. कोरियन भाषा अध्ययन गरेको केही दिन नभए तापनि परीक्षा दिन चाहिँ चाहन्छु भनेपछि हाम्रो मैले तपाईँलाई हिजो उन्जे र उन्जे आएको कुरा भने पछाडि चाहिँ समय अवधि आउनुपर्छ भनेर चाहिँ पढाएको थिएँ तपाईँलाई। त्यही भएर यसको त समय अवधि आएको छ, 얼마 되지 केही दिन नभएर भन्ने कुरा आएको छ। त्यही भएर यहाँ चाहिँ कोरियन भाषा 공부한 지 अध्ययन गरेको केही दिन नभए तापनि इक्जाम दिन चाहन्छु भनेकोले अब 가르친 지 सिकाएको भन्ने मिल्दैन। अनि यो थामुनी हान्जी चाहिँ थामुनी हादा खारुछिदा छिदोहादा सिकाउनु यो मिल्दैन। अनि चाहिँ 복습 한지 भनेको चाहिँ दोहोऱ्याएर पढेको। अब 11 नम्बर, जस्तै 11 नम्बरमा चाहिँ यहाँनिर सुरुमा हाम्रो माउन्कट लेखेको रहेछ। माउन्कट भनेको चाहिँ साथीहरू तपाईँले चाहिँ के बुझ्नु पर्यो भने मन अनुसार। के हो त यो माउन्कट भनेको? मन अनुसार। माउन्कट सरी मैले माइकले गर्दा माउन्कट अनि माउमी होइन, जस्तै मुदा, मुदा यिनीहरू के त आफू खुसी कि मन पऱ्यो, मन पऱ्यो मतलब के हो त आफू खुसी, आफू खुसी मतलब जथाभावी भन्नाले क्या। ल माउन्कट भनेको आफू खुसी मन परी मनले चाहे जस्तै 횡단 भनेको पार गर्यो, आफू खुसी बाटो पार गर्यो भने 굉장히 भनेको एकदमै 위험합니다, खतरा हुन्छ है। डटर किरुल बाटोलाई 건널 때는 पार गर्ने बेलामा 횡단보도를 जेब्रा क्रसिङलाई 이용하는 것이 प्रयोग गर्ने बेला आफ्नो हाम्रो सुरक्षित हुन्छ। खुरेसा त्यसरी सनुन छेगा छदो भनेर आएको छ हामीले, त्यही पनि त्यो पनि भयो। खुरेसा पछि नै पछाडिको वाक्यले चाहिँ क्वेसन गर्नु पर्ने, अगाडिको वाक्यले चाहिँ त्यसलाई कारण जनाउनु पर्ने हुन्छ। अनि अगाडि पछाडि चाहिँ यो चाहिँ दुईटै खालको प्रश्न आउनु पर्ने होइन, यस्तो खालको हुनुपर्छ।
अनि कुरेया त्यसो गरे मात्र भनेपछि त मिल्दैन है। दुई पढ्ने ठाउँमा 그렇지만 दुईवटा अगाडि पछाडि वाक्य बिच उल्टो छ भने 그렇지만 लाग्ने हो। यहाँ चाहिँ कुरमुरो तर्सर्थ कुनै पनि कुराहरू खतरासँग सम्बन्धित रहेछ भने कुरमुरो लाग्छ है साथीहरू, त्यति याद गर्ने। अनि अर्को त मैले तपाईँलाई पहिला पढाएको छु, यहाँनिर हाम्रो यो कुरमुरो पछाडि चाहिँ तपाईँको आयो अरे अरे लाग्ने कुराहरू आउँछ त्यस्तो कुरा साथीहरू, नभए पनि अलिक खतरासँग सम्बन्धित भएको हुनाले गर्दा कुरमुरो लाग्यो। ओके, नेक्स्ट अब तल 12 नम्बरमा 저는 म चाहिँ 월요일부터 सोमबारदेखि 금요일까지 शुक्रबारसम्म 일을 하고 काम गर्छु र 주말에는 सप्ताहमा चाहिँ 쉽니다 आराम गर्छु। 오늘은 आज चाहिँ 쉬는 날이지만 आराम गर्ने दिन भए तापनि बिदाको दिन भए तापनि 일이 काम 많아서 저는 चाहिँ साथीहरू काम धेरै भएर 공장이 कारखानामा 나왔습니다 आए। 쉬워서 भनेको सजिलो भएर, सिमेन्ट भयो के हो त 쉽다 भनेको हो। अनि 적어서 थोरै भएर, 방적돼서 खुल्ला भएर र शान्त भएर भन्ने अर्थ हुन्छ। अब 13 नम्बर 오늘은 आज चाहिँ 일이 काम 많아서 धेरै भएर 공장에서 कारखानामा 바쁘 रहेछ। त्यसैले 친구 집에 चाइनिज रेस्टुरेन्टमा 전화해서 फोन गरेर 짜장면을 भनेको चाजाङमा थुक्पालाई 시켰습니다 अर्डर गरे। सिकेता पनि अर्डर गर्नु चलाउनु भन्ने अर्थ लाग्छ। सिकिदा खाना अर्डर गर्नु, जस्तै वानकिलो सिकिदा भेन्टिलेसन चलाउनु भन्ने अर्थ हुन्छ। जस्तै यहाँ चाहिँ हाम्रो माथिरो निरो अथवा निदो गर्नु है साथी, खाने निदो गरेको हुन्छ। मान्दुल जगी सुविधा भनेको त एकको अनुभव छ अरे। मान्दुल गिरो हिस्सा बनाउने निदो गरे मगुल जगी सुविधा खाएको अनुभव छ अरे। मिलेन है साथी, 정답 4। अब हामी युडिसिरेसन आराम गर्ने कोठामा चाहिँ कोठा त 공공장소이므로 भनेको सार्वजनिक ठाउँ भएकाले भन्नु साथीहरू। 공공장소 भनेको त सार्वजनिक ठाउँ है साथी। 공공 है 공공 यो के त सार्वजनिक। अनि यहाँनिर चाहिँ हाम्रो अनि युडिसिरेसन आराम गर्ने कोठामा चाहिँ 다른 사람 अरू मानिसलाई फेरि हामीले बुझिदिनु यसरी फेरि हादा, 양지하다, 이해하다, 양지하다 भनेको बुझिदिनुपर्छ। यसरी बुझिदिनु भन्ने अर्थ आउँछ। 한글로 주물लाई पिउदना पिउने अथवा साथीहरू भनेको अथवा 음식을 खानेकुरालाई 먹으면 खायो भने 안 된다 हुँदैन। पिवया पिए मात्र, पिवस खाली भएर, पिउदा भनेपछि के त खाली गर्नु, पिवस खाली भएर प्युजिमान खाली, प्युजिमान्य भनेर लेखाएको होइन, खाली भए तापनि खाली हुन्छ तर पनि भन्ने अर्थ लाग्छ होइन। 15 नम्बरमा 직장에서 कार्यस्थलबाट 즐겁게 रमाइलो गरी रडक गरेर 친구들과 सहकर्मीहरूसँग राम्रोसँग 친해는 गरेर बिताउने 것입니다। चुयो भनेको मधुरो बनाउनु, चुयोहदा सोजुङहदा मधुरो बनाउनु, अनि के त चुयोहदा यिनीहरू सबैको अर्थ चाहिँ अब यहाँनिर 서로 एकअर्कामा फेरि हाल्नु बुझेर 웃으면서 हाँस्दै 이야기하는 것이 कुरा गर्नु चाहिँ 좋습니다 भनेको राम्रो हुन्छ भन्ने रहेछ। यहाँनिर अब हाम्रो 정리하니까 भनेको मिलाएका हारेमा व्यवस्थापन गर्ने हो भने बनाउने हो भने 제가 생활하니까 जीवनयापन गर्ने हुनाले 생활하려면 जीवनयापन गर्ने हो भन्ने साथीहरू। 16 नम्बर तल साथीहरू 작업이 काम कुन्नन 되는 सकिएपछि कुन्नादा 청소하다 만료되다 भएर समाप्त हुनु सकिनु भन्ने अर्थ आयो साथीहरू। कुन्नन 되는 सकिएपछि 작업 गर्ने कार्यस्थललाई राम्रोसँग 정리해야 합니다. व्यवस्थापन गर्नुपर्छ। 작업 전문 कार्यस्थललाई 항상 언제나 늘 सधैँ 깨끗하게 सफा गरे 치워야 भनेको सफा गरे मात्र 사고를 दुर्घटना चाहिँ 줄일 수 있으면 हटाउन सकिन्छ। 치우다 हटाउन सफा गर्नु है, हटाए मात्रै सफा गरे मात्रै, 치아야 बनाए मात्रै, 옮겨야 सारे मात्रै सजाया गर्ने हो। र हामी 17 नम्बर हेरौँ। 기계용 मेसिनलाई 다룰 때는 चलाउने बेलामा चाहिँ 다루다 पनि के त यो 다루다 पनि अनि 운전하다 है, 운전하다। अनि यो हाम्रो के त यो 만지다, यिनीहरू के त छुनु चलाउनु है, चलाउने बेलामा 손을 हातलाई 다치지 않게 चोट नलाग्ने गरी 조심해야 합니다. होसियार हुनुपर्छ। 딴 생각을 अन्य सोच फरक सोच 하지 말고 नगरिकन 집중해서 ध्यान दिएर 작업을 해야 합니다. काम गर्नुपर्छ। 집중해서 होइन, ध्यान दिएर है साथी। त्यसै 집중하다 신경 쓰다 भनेको त ध्यान दिनु, 눈 바람을 하다 भनेको ध्यान दिएर ध्यान दिएर 방심해서 ध्यान नदिएर है, 집중하려면 ध्यान दिने हो भने, 학문하려면 ढिलो गर्ने हो भने भेट्न जाने हो भन्ने भन्ने अर्थ हुन्छ। तलतिर जाउँ हामी। 18 외국인 근로자가 विदेशी मजदुरहरू 한국에 거주하면 잘 राम्रोसँग 정착할 수 있도록 भनेको बसाइ अनुकूल अथवा बसाइ व्यवस्थापन है। व्यवस्थापन बसाइ अनुकूल हुन सक्ने गरी 지원하는 सहयोग गर्ने 교육 여행 तालिम कार्यक्रम चाहिँ सुविधा हुन्छ। 신청하면 निवेदन गर्यौँ भने अब 체류하지만 बसे तापनि होइन, 체류하는 동안 के अरे बसोबास गरुन्जेलसम्म, बसोबास गर्ने अवधिसम्म 계획하지만 योजना गर्छ भने 계획하는 동안 भने योजना गरुन्जेलसम्म, 체류하는 동안 बसुन्जेलसम्म, बस्ने अवधिसम्म 누구나 जोसुकैले 실질적 तालिमले 찾을 수 있다 दिन सकिन्छ। 정답 2번 साथीहरू है। अब 19 नम्बरमा 회사의 कम्पनीमा 일이 काम 많아져서 धेरै हुँदै गएर 일기 할 भनेको काम गर्ने साराम मान्छे अझ फेरि भनेको आवश्यक परेको 일하다 필수하다 आवश्यक हुनु है, 소요하다 पनि आवश्यक, 소요 시간 हुनुपर्छ, 소요 आवश्यक। 그래서 त्यसैले से भनेको के त नयाँ रुललाई 뽑기로 यसमा छानिने भनेको छ, छान्ने भनेको छिन साजङ साउजी छिन्छक आफन्त नातेदार 직원 कर्मचारी साथीहरू, 친구 साथी कम्पनीमा पक्कै पनि कामदारको आवश्यक पर्छ भने साथीहरू। 20 नम्बरमा 급여 भनेको तलब, 급여 हेर्नु है साथीहरू, 월급, 봉급, 임금 के त यो स्यालेरी, तलब के। 급여 명세서로 तलबको विवरणलाई डट डट सिल्सु र्याङएके सिल्सु र्याङ र्याङएके तलब वास्तविक प्राप्त तलब इरानु भनिने खुसी कुरा सुनेर हुन्छ। 이것이 यो कुरा चाहिँ 바로 सिधै 근로자가 मजदुरले 실제로 वास्तविक 받는 पाउने 돈입니다. पैसा हो। त्यस्तै 급여 명세서를 보면 चाहिँ है आश हेरेर, खागोम्यन भनेको त छगोम्यन देख्यो भने थोरै भयो भने छगस थोरै भनेर। अब पोदा भने चाहिँ अब हामीले हेर्नु, देख्नु, भेट्नु, इक्जाम दिनु भनेर चाहिँ पढेको। पोदाको भेष के हो त? हो, भेषटीमा आर ओ आएको छ, त्यो क्रियालाई निकाउनु पर्छ त आर्नु हुन्छ है। अब यहाँनिर हामीले चाहिँ यहाँ फाचिम नभएको हुनाले गर्दा दुईटा जोड्यो, पाउनु भयो, यो साइलेन्ट हुन्छ, यो यहाँ जोड्न आउँछ, हेर्छु, भेट्छु, इक्जाम दिन्छु। अब यो अन्तिमको चाहिँ यहाँनिर हामीले यो हटाइदियो भने के हुन्छ? हेरी, भेटी, सतहले के हुन्छ? आश हेरेर, भेटेर। यो शब्दले के हुन्छ साथीहरू? आश हेरेर हो, भेटेर हो भन्ने अर्थ लाग्छ। आज चाहिँ मैले 빈칸이나 विषय लिएर आएको थिएँ साथीहरू, मैले कलेक्सन गरेर आएको 빈칸हरूलाई चाहिँ मैले तपाईँलाई केही त्यति चाहिँ पढाउन पाएँ, केहीसम्म तपाईँले बुझ्नुहुन्छ होला भन्ने मलाई आशा छ। मैले 빈칸लाई चाहिँ यति विषयको 빈칸ले पढाएको तपाईँलाई आशा छ पक्कै पनि तपाईँले बुझ्नु, केही कुराहरू सिक्नुभयो होला, बुझ्नुभयो होला। म भोलि फेरि यी फाइनलमै आएको, यही थर्ड सिटमै आएको हाम्रो चित्रहरू ल्याउँछु, होइन भने पनि यही फाइनलमै आएको म स्क्यानहरू चाहिँ लिएर आउँछु। तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ मलाई आशा छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, माया गरिदिनु हुनेछ भन्ने आशा।